हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। बजार आजको दिन पनि भारी गिरावटले घटेको छ। आजको दिन लगालग 3 दिन बजार घटिसकेको छ र आज अझ बेसी -2% भन्दा बेसीले बजार घटेको छ। र अब माथितिर एउटा राम्रो बेच्ने अवसरहरू थियो हैन, र सबैले त्यो टाइममा चाहिँ बेच्न नसकेको हुन्छ। अब भएकाहरूले चाहिँ के कस्तो रणनीतिहरू कसरी किन्न सकिन्छ, कसरी बेच्न सकिन्छ भन्ने पनि आजको यो भिडियोमा यहाँहरूलाई म सेयर गर्छु। विशेष गरी बजारमा चाहिँ यसरी प्यानिक सेलिङहरू आउँदाखेरि, बजार चाहिँ लगालग यसरी भारी गिरावटहरू आउँदाखेरि चाहिँ हामी विशेष गरी पोर्टफोलियोहरू चाहिँ हेर्दै नहेरिकन हैन, बजारलाई फेसै नगरिकन हामी चाहिँ टाढिन्छौँ र जे छ पछि हेरौँला भनेर चाहिँ हामी त्यसरी बस्छौँ। तर त्यस्तो चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि बजार घट्दाखेरि जति पनि घट्न पायो, त्यसै गरी बढ्दाखेरि जति पनि बढ्न पायो र बढिसकेपछि ल बेकारमा समयमै किन्नुपर्ने रहेछ भन्ने पनि हामीलाई त्यस्तो लागिरहेको हुन्छ हैन, त्यो रिग्रेट फिलिङहरू आइरहेको हुन्छ। त्यो भएको कारणले अब कसरी किन्ने बेच्ने, विशेष गरी आफूसँग बाँकी भएको स्टकहरू हैन र धेरै लस भएको स्टकहरूलाई कसरी गर्न सकिन्छ भन्ने एउटा रणनीति यहाँहरूलाई म सेयर गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र आज चाहिँ अब स्टकहरू सेक्टरहरूको खासै त्यस्तो धेरै एनालाइसिस गरिराख्नु पर्दैन, विशेष गरी हामी यो रणनीतिमा नै बढी फोकस गर्छौँ र यहाँहरूलाई चाहिँ म एक दुईवटा रणनीतिहरू सेयर गर्छु। यहाँहरूलाई कुन चाहिँ ठिक लाग्छ त्यो चाहिँ यहाँहरूले सेयर गर्नुहोला। र टाढिनुभन्दा पनि बजारप्रति जुन आफूले गरेको गल्तीहरू चाहिँ अब सुधार्नतर्फ चाहिँ बढी हामी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ हैन, न कि अब फेरि चाहिँ समयमै बेच्न नसकेको कारणले अब पछि फेरि बेच्दिनँ हैन, राखिराख्छु भनेर भन्दा पनि बजारको अवस्था के कस्तो छ त्यो राम्रोसँग बुझेर चाहिँ अघि बढ्नु चाहिँ एकदम जरुरत रहेको छ है त। र जति पनि अब रणनीतिहरू एनालाइसिसहरू हैन, यो पर्सनली म आफैले ट्राई गरिरहेको हुन्छु। त्यो भएको कारणले चाहिँ यहाँहरूले पनि गर्नै पर्छ भन्ने छैन, यहाँहरूले चाहिँ एउटा एजुकेसनल पर्पोजको लागि यहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र आजको नेप्से हेरौँ। अब आजको नेप्से चाहिँ 2859 भन्दा भयो हैन, -63 पोइन्टले घटेको छ, -2.18%। जस्तै कि लगालग घटेको हैन, पहिलो दिन -1 पोइन्ट छ, दोस्रो दिन -1%, आजको दिन -2.1 हैन। वेटेड एभरेज पनि भयो होला सायद, त्यही नै रहेको छ। र आज 233वटा घटेको छ, 16वटा केही पोजिटिभ भएको छ र कारोबार 13 अर्बको आएको छ। सर्वाधिक कारोबार भएको स्टकहरू एनआरआई, सिएचआरएल हैन, एचडिएल, अलिकति आशा भएको सेक्टरहरू, अदर सेक्टरहरू जुन रिसेन्टली राम्रो पर्फर्म गरिरहेको थियो, आजको दिनमा फेरि जुन राम्रो गइरहेको स्टकहरू नै राम्रो घटेको छ। यसले पनि अलिकति बजारप्रति चाहिँ निराशजनक चाहिँ देखाएको छ। त्यसै गरी एचडिएल डिस्टिलरी रहेको छ, शिवम र हाइड्रो पावरको एनजिपिएल रहेको छ। नेप्से सरै नेप्सेभन्दा अझ धेरै घटेको सेक्टरहरूको कुरा गर्छौँ भने माइक्रो फाइनेन्स रहेको छ, -3%ले घटेको छ हैन। त्यसै गरी अदर इन्डेक्स रहेको छ, -3.5%ले घटेको छ र अरू 2%को रेन्जमा चाहिँ घटेको छ। ब्याङ्किङ -2.3, त्यसै गरी इन्भेस्टमेन्ट -2.2, लाइफ इन्सुरेन्स पनि 2%भन्दा माथि, म्यानुफ्याक्चरिङहरू पनि 2.4% भनेपछि धेरै सेक्टरहरूमा चाहिँ आज बिजोग भएको छ। बिजोग चाहिँ आजको दिनमा अझ धेरै हरि बिजोग चाहिँ भएको हामीले देख्न सक्छौँ है त। र सेक्टरहरूको खासै कुरा गर्नुपर्ने छैन हैन, त्यही पनि हामी सिसिसी अनुसार चाहिँ राम्रो पर्फर्म गरिरहेको सेक्टरहरूलाई यसरी लिस्टिङ गर्दै जान्छौँ हैन। तर अब हेर्छौँ भने आजको दिनबाट खासै त्यस्तो लिस्टिङ गरिहाल्नुपर्ने चाहिँ देखिएन। यो भनेको समग्र बजारको लागि चाहिँ एउटा राम्रो सङ्केत चाहिँ होइन हैन। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ जति होल्ड गर्दै जान्छौँ त्यति नै हामीले चाहिँ दैनिकी यस्तै गिरावटहरू चाहिँ फेस गर्दै जाने भन्ने कुरा हुन्छ हैन। अब सधैँ पनि घट्दैन, तर मोटामोटी बजारले चाहिँ हामीलाई पीडा दिइरहनेछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। यदि सिसिसी अनुसार चाहिँ हामीले चाहिँ राम्रो पर्फर्म गरिरहेको सेक्टरहरू, स्टकहरू भेटाउन चाहिँ मुस्किल परिरहेको छ भन्ने कुरा हैन। र पछिल्लो समयहरूतिर अदर इन्डेक्सहरू माथि टिकि नै रहेको थियो, इन्सुरेन्सहरूले, रिइन्सुरेन्सहरूले राम्रो पर्फर्म गरिरहेको थियो, तर आजको दिनमा रिइन्सुरेन्सहरूमा नै भारी गिरावट आएको छ। त्यसै गरी म्यानुफ्याक्चरिङका अब एचडिएलहरू, सिमेन्टहरूमा पनि यसरी भारी गिरावट आएको देख्न सक्छौँ हैन। त्यो भएको कारणले अलिकति आशा भएको सेक्टरहरूमा नै यसरी गिरावट आएको छ। अब डेभलपमेन्टमा पनि लगालग 4 दिन भइसकेको छ गिरावट आइरहेको हैन। र माइक्रो फाइनेन्समा पनि अब आज अझ बेसी 3%ले घटेको छ। अब नेप्से त भइ नै हाल्यो र फाइनेन्स अलिकति अस्तिको दिनतिर बढेको थियो, पछि फेरि त्यो टिक्न सकेन। यो चाहिँ अब फाइनेन्समा चाहिँ प्रायः यस्तो भइ नै रहेको हुन्छ हैन, त्यो नयाँ नौलो भएन। अब हाइड्रो पावर पनि उस्तै भइरहेछ, इन्भेस्टमेन्ट पनि अब माथि पुगेर निकै तलसम्म आइसकेको छ हैन। यो दोस्रो चार्टको सेक्टरहरू अझ धेरै नै घटेको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले चाहिँ अब कस्तो स्ट्र्याटेजी चाहिँ अपनाउँदा चाहिँ बेटर हुनसक्छ भन्ने कुरा चाहिँ छलफल गर्दैछौँ। र अब के छ भन्दाखेरि थोरै त्रिनेत्रबाट भनि नै हालौँ हैन।
अब लोवर टाइम फ्रेमतिर हामी नहेर्दा पनि भयो। लोवर टाइम फ्रेमको चाहिँ यहाँहरूलाई मैले गएको भिडियोमा चाहिँ मजाले भनिसकेको छु हैन, कसरी चाहिँ यो दुईटा क्यान्डल, त्यसै गरी यो माथितिर एउटा लिक्विडिटीको डबल टपको प्याटर्नहरू हैन, त्यो पोसिबिलिटी हुनसक्छ, एउटा राम्रो बेच्ने अवसर हैन, राम्रै अमाउन्टको बेच्ने चाहिँ एउटा बजारले दिन सक्छ भन्ने कुरा हैन। त्यसै गरी 15 मिनटको टाइम फ्रेमहरू, आवरली बेसिसको टाइम फ्रेमहरू सबै यहाँहरूलाई मैले सेयर गरिसकेको छु। र आजको दिनमा चाहिँ यस्तरी हेर्छौँ भने चाहिँ यो जुन एउटा स्टप लसहरू हैन यसरी चाहिँ हिट भएको छ डेली बेसिसमा पनि। अब भोलि पनि रातै क्यान्डल हुन्छ भने चाहिँ चाँडै नै अब डेली बेसिसमा पनि एउटा एग्रेसिभ हरियो क्यान्डल बनेन भने फेरि पनि बजारले चाहिँ हामीलाई पीडा दिन सक्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र अब सपोर्ट लेभलहरू हामी हेर्छौँ भने अहिलेको लागि चाहिँ के छ भन्दाखेरि अहिलेको लागि चाहिँ इमिडिएट भनेको 2800 भन्दा माथि नै छ र त्योभन्दा नजिकको चाहिँ आजको दिनमा आइसकेको छ, जुन भनेको चाहिँ अब 2850 को आसपासतिर यो पुगि नै हालेको छ, एउटा सपोर्ट लेभलमा पुगेको छ। र बजार चाहिँ अब यसरी धेरै गिरावट आउँदाखेरि सपोर्ट होस् डिमान्ड होस् त्यसलाई चाहिँ ब्रेक गर्दै नै जाने हुन्छ हैन। त्यो भएको कारणले अब हामीले कस्तो स्ट्र्याटेजी अपनाउन सकिएला त भन्नेतर्फ हेरौँ। अब यस्तोतर्फ चाहिँ हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ हामीले आफूसँग भएको स्टकहरूलाई चाहिँ हैन बजारको अन्तिम सेसनतिर भन्नु पर्यो, विशेष गरी 2 बजेपछि अथवा 2:30 बजेपछि पनि यसरी नै घटिरहेको छ भने चाहिँ आफूसँग भएकोलाई चाहिँ अब हैन पार्सियली थप्ने र जति थप्यो हैन त्यसको चाहिँ अब 1-2 दिनभित्र हैन डिम्याटमा चाहिँ आइसक्छ हैन। अब बुधबार अथवा बिहिबारतिर किन्नुभयो भने चाहिँ अब एक दिनको मात्र रिस्क हुन्छ। आइतबारतिर हामीले इडिएस गर्दाखेरि डब्लुएसिसी त्यहाँ अलिकति भए नि घट्छ हैन, त्यो लेभलतिर चाहिँ हामीले त्यसरी चाहिँ एउटा पार्सियली स्टप लस पनि गर्न सक्यौँ। र अर्को भनेको यसरी प्यानिक आउँदाखेरि चाहिँ हामीले चाहिँ घटेको बेला चाहिँ थप्ने हुन्छ हैन। पछि फेरि केही हरियो क्यान्डलहरू त बन्छ नै, अथवा बजारले केही अलिकति हामी भाग्यशाली भयो भने बजारले एउटा एग्रेसिभ मुभमेन्टहरू पनि दिन सकिन्छ हैन। लगालग एउटा एग्रेसिभ डाउन मुभमेन्ट आएपछि चाहिँ फेरि त्यसरी पनि बढिरहेको हुन्छ हैन। त्यो भएको कारणले बढ्दाखेरि चाहिँ अब कसरी बढ्छ त्यो हेरेर चाहिँ हामीले चाहिँ सेलिङतर्फ हैन त्यसरी पनि एउटा एक्जिट स्ट्राटेजीहरू चाहिँ हामीले बनाउन सकिन्छ हैन। र अब माइक्रो फाइनेन्सहरू हो, ब्याङ्किङहरू हो भने चाहिँ हामीले घटेको बेला नै फेरि ती स्टकहरूलाई चाहिँ अब थप्दै पनि जाने हुन्छ हैन। र अलिकति ट्रेडिङ सेटअपहरू हो, अलिकति हाई भोलाटाइल स्टक जस्तो कि डेभलपमेन्टहरू हैन, फाइनेन्सहरू, हाइड्रोहरू हो भने चाहिँ ती सेक्टरहरू चाहिँ बजार घट्दाखेरि प्यानिक हुँदाखेरि -5% भन्दा तल पनि मजाले पाइरहेको त्यो सिनेरियो चाहिँ हुन्छ। अब आजकै दिनतिर हामी केलाउँछौँ भने चाहिँ -5% भन्दा तलतिर चाहिँ जस्तै कि जिबिएलहरू, अब समताहरू, सानवीहरू त अब यो भइ नै हाल्यो हैन, सिक्लेसहरू, युएसएलबीहरू यसरी चाहिँ 4-5% बिलो पनि पाइरहेको हुन्छ हैन। र त्यसरी चाहिँ हामीले किन्ने हुन्छ, पहिला चाहिँ किन्ने, त्यसै गरी पछि चाहिँ जति किनेका छौँ त्यो चाहिँ अब इन्ट्राडेहरूमा चाहिँ बढी पनि रहेको हुन्छ अलिअलि, त्यो बेला चाहिँ माथितिर चाहिँ एउटा सेल अर्डर राख्ने हैन, त्यसरी पनि जान सक्यो। अब यो प्रोसेस चाहिँ हामीले कहिलेसम्म कन्टिन्यू गर्ने हुन्छ भन्दाखेरि जबसम्म बजारमा चाहिँ पर्फर्मिङ सेक्टरहरू आउँदैन, पर्फर्मिङ स्टकहरू आउँदैन, तबसम्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ हैन। र त्यो स्टकहरू आयो भने फेरि यो जुन स्ट्र्याटेजी छ यसलाई चाहिँ हामीले बन्द गर्नुपर्ने हुन्छ हैन। र यो चाहिँ अब फेरि टाइमली नै यहाँहरूले बेच्न सक्नुहुन्न भने फेरि यस्तो हैन थपेर पछि फेरि बेच्न सक्नुहुन्न भने त्यो चाहिँ फेरि काम लागेन हैन। किन भन्दाखेरि अहिले थप्ने भनेकै हामीले चाहिँ रिकभरीमा चाहिँ पछि बढ्दाखेरि हैन बजारले यदि साथ दिएन हैन, अब घट्दाखेरि त जति पनि घट्न पायो भन्ने चाहिँ हैन, त्यो भएको कारणले चाहिँ हामीले आफ्नो लगानी जोगाउने हिसाबले पनि त्यसरी पनि जान सक्यो भन्ने एउटा स्ट्र्याटेजी चाहिँ रहेको छ, एउटा त्यो रहेको छ। र होइन अब रिस्क चाहिँ निकै कमै लिन्छु भन्ने हो भने चाहिँ बजार 3 दिन लगालग झरि नै सकेको छ हैन, र आज हप्ताको पहिलो दिन रहेको छ। अब यहाँहरूले अझै 2-3 दिन चाहिँ वेट गर्ने, बुधबार अथवा बिहिबारको दिन पनि त्यो चाहिँ हेर्न सक्यो हैन। तर अब यसरी घटिसकेपछि हाम्रो सपोर्ट लेभलहरू, डिमान्ड लेभलहरू नजिकिँदै भएको कारणले नै ढिलो चाँडो केही रिकभरीहरू हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। बजार सिधै त झर्दैन हैन, त्यो भएको कारणले चाहिँ अब चाहिँ यसरी घटेको बेला चाहिँ एउटा अवसरको रूपमा थप्नको लागि हेर्नु पर्यो। तर अब सबैसँग हैन राम्रो अब कोल्याट्रल नहोला हैन, अथवा क्यास नहोला, सबै लगाइसक्नु भएको थियो होला माथि माथितिरै हैन। हो त्यस्तो भयो भने चाहिँ यसो अलिक ब्रोकरलाई पनि भनेर म फेरि किन्छु, किनेर पछि फेरि बेच्छु हैन, त्यसरी अलिकति कुरा मिलाएर पनि यहाँहरूले गर्न सक्नुहुन्छ। र नयाँ लगानी चाहिँ अहिले थप्ने भन्दा पनि आफूसँग भएकोलाई नै कसरी एक्जिट स्ट्र्याटेजी बनाउने त हैन, जबसम्म बजारमा चाहिँ राम्रो पर्फर्मिङ स्टकहरू आउँदैन, सेक्टरहरू आउँदैन, त्यसरी चाहिँ जानुपर्ने हुन्छ है त। र अब सपोर्ट लेभलहरू भइ नै हाले हैन। अब अहिले रिसेन्टली हामीले देख्न सक्छौँ अलिकति राम्रो पर्फर्म भइरहेका स्टकहरूले पनि खासै राम्रोसँग जान सकेन हैन। त्यो भएको कारणले चाहिँ बजारको अहिले अवस्था चाहिँ त्यस्तो राम्रो छैन, निकै नाजुक भइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। अब नाजुक भइरहँदाखेरि अब हामीले हैन यसरी अब पहिला एकदम मजाले होल्ड गरि नै राख्यो भने पछि फेरि यो चाहिँ अब निकै तलसम्म पनि हैन झरिरहेको हुन्छ हैन। अब कहिले चाहिँ आफ्नो स्टकले चाहिँ अब -20%, -30% हानेको हामीलाई पत्तो पनि हुँदैन हैन। त्यो भएको कारणले चाहिँ समयमै अलिकति हामीले चाहिँ केही न केही उपायहरू चाहिँ यसरी पनि अपनाउँदा चाहिँ एउटा बेटर हुन्छ। र यो गरिसकेपछि चाहिँ एउटा अवसर चाहिँ के हुन्छ भन्दाखेरि पछि राम्रो पर्फर्म भएको स्टकहरूतिर जानको लागि चाहिँ हामीलाई बाई गर्नको लागि चाहिँ एउटा हिम्मत आउँछ हैन। त्यसरी पनि हामी जान सक्छौँ है त। र यो स्ट्र्याटेजी चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ, दुई तिनवटा एप्रोचहरू, तरिकाहरू कसरी चाहिँ गर्दाखेरि एउटा उचित हुनसक्छ, यहाँहरूलाई कुन चाहिँ ठिक लाग्यो, यहाँहरूले चाहिँ अब आफ्नो लगानी के कस्तो छ, रिस्क एपिटाइट के कस्तो छ हैन, त्यो चाहिँ हेरेर चाहिँ यहाँहरूले त्यो गर्न सक्नुहुन्छ हैन। अब घटेको बेला चाहिँ अब आएर चाहिँ हामीले प्यानिकमा बेच्नु खासै त्यस्तो चाहिँ राम्रो एउटा मुभ चाहिँ हुँदैन हैन। घटेको बेला चाहिँ बरु थप्ने, थपिसकेपछि पनि बजारले सोचेको जस्तो बढाइमा चाहिँ त्यस्तो सोचेको जस्तो आएन भने बल्ल त्योतर्फ अथवा बजार चाहिँ जब अलिकति सम्हालिन्छ तब चाहिँ हामीले चाहिँ एक्जिटको लागि अथवा बढ्दाखेरि चाहिँ हामीले हेर्न सक्छौँ हैन, त्यो चाहिँ हेर्न सक्छौँ। अब यसरी मजाले लगालग 3 दिन चाहिँ यसरी भारी गिरावट आइरहँदाखेरि केही न केही चाहिँ रिकभरीहरू पक्कै पनि आउँछ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन हैन, त्यो नै रहेको छ। र त्यस्तो केही भएमा चाहिँ अब यहाँहरूले आफ्नो स्टकहरू हैन, त्यस्तो केही भएमा चाहिँ यहाँहरूले चाहिँ अब टिकटक त्यसै गरी युट्युब मार्फत यहाँहरूले सोध्न सक्नुहुन्छ। अब भिडियोहरू त यहाँहरूलाई मैले सेयर गरि नै रहेको छु हैन। यसरी बजार बढिरहँदाखेरि बजारको अवस्थाहरू यस्तो यस्तो भइरहेछ हैन, कस्तो स्ट्र्याटेजीहरू बनाउन सकिन्छ भन्ने कुरा हैन। र बजार यसरी राम्रो बढिरहँदाखेरि चाहिँ अब हामी चाहिँ अझ धेरै चाहिँ जोसिरहेका हुन्छौँ हैन। अब बजार त नयाँ हाईभन्दा पनि माथि 4000 5000 हैन, त्यो पक्कै पनि जान्छ, नजाने त होइन हैन। तर अहिले करेन्ट सिनेरियोमा नै जान्छ भनेर चाहिँ हामीले त्यसरी चाहिँ अब भारी भारी लगानी हैन, एकदम ठुल्ठुलो लगानी चाहिँ कता कताबाट खोजेर चाहिँ लगाइरहेको हुन्छौँ, त्यस्तो चाहिँ गर्नु भएन हैन। भएको लगानीले चाहिँ राम्रो पर्फर्म गरिरहेको छ कि छैन त, त्यो गरेको छ भने मात्रै थप्ने हैन, नभए चाहिँ त्यसलाई नै अब बजारले साथ दिएन भने कसरी चाहिँ फेरि जोगाउने त भन्नेतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ हैन। र धेरैले मजाले यो लेभलतिर राम्रो तपाईँको चाहिँ प्रोफिट हैन, किताबी प्रोफिट भन्नु पर्यो अथवा अनरियलाइज प्रोफिट भन्छौँ, त्यो उहाँहरूले राम्रो चाहिँ गर्नुभएको छ, तर टाइमली नै सेल गर्न सकेन हैन, सकेन होला धेरैले चाहिँ। त्यो भएको कारणले फेरि चाहिँ त्यो प्रोफिट चाहिँ उल्टो लसमा चाहिँ हाई प्रोबेबिलिटी चाहिँ गइसकेको देखिन्छ। यो चाहिँ अब एउटा रियालिटी रहेको छ बजारको हैन। हामीलाई चाहिँ अलिकति प्रोफिटहरू देखाइदिने, पछि अलिकति टाइमली नै हामीले चाहिँ अब सेल गर्न नसकेपछि चाहिँ फेरि प्रोफिट चाहिँ तपाईँको लसमा जाने हैन, त्यो चाहिँ सम्भावना धेरै नै रहन्छ। अब त्यो छँदैछ, लसको पार्ट त छँदैछ हैन, बजारमा अब लसहरू पनि भइ नै रहेको हुन्छ। तर अब अहिले करेन्ट सिनेरियोमा चाहिँ स्ट्र्याटेजी चाहिँ कस्तो गर्दाखेरि उचित हुनसक्छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले सेयर गरेँ हैन। अब किन्ने पनि हुन्छ, बेच्ने पनि हुन्छ हैन, त्यो स्ट्र्याटेजी भइ नै हाल्यो। बढेरै गयो भने त निकै राम्रो भयो हैन, र घटेर गयो भने पनि पुरानो बेचेर केही अलिकति बजारभन्दा पनि बजारसँग चाहिँ हामीले अलिकति आफ्नो केही प्रयासहरू गरेका छौँ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ हैन। न कि पछि गएर चाहिँ अब 20-30%मा चाहिँ नेगेटिभमा प्रफिट सरी लस रियलाइज गर्नुभन्दा पनि अहिले माथि माथितिर नै अलिकति हामीले एभरेजहरू थोरै गरेर हैन पछि निस्किने हिसाबले त्यसरी पनि हामीले गर्दाखेरि चाहिँ बेटर हुन सक्छ है त। र त्यही रहेको छ। यहाँहरूले हेर्नुहोला यहाँहरूलाई कुन स्ट्र्याटेजी चाहिँ उचित हुन्छ, त्यही अनुसारले चाहिँ यहाँहरू जान सक्नुहुन्छ। र यहाँहरूको त्यस्तो केही प्रतिक्रिया त्यस्तो केही भएमा चाहिँ यहाँहरूले चाहिँ अब कमेन्ट मार्फत गर्नुहोला। आगामी दिनहरूमा चाहिँ भिडियो बजारको सम्पूर्ण जानकारी के कस्तो भइरहेछ र यहाँहरूको स्टक एनालाइसिस लिएर उपस्थित हुने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।